नमस्ते छ, स्वागत छ मोटिभेसन एन्टरप्रेनरमा।
घरेलु हिंसाका केसहरू धेरै आउँछन्।
हजुर।
त्यसमा महिला हिंसा पनि आउँछन्। घरेलु हिंसा र महिला हिंसा चाहिँ अब अलिकति हामीले फरक गरेर पनि हेर्नुपर्ने हुन्छ।
यो म्याम खासमा यो घरेलु हिंसा भनेको चाहिँ के हो म्याम? कसरी बुझ्ने हामीले घरेलु हिंसा भनेको चाहिँ?
अब सजिलो छ, यो खासै अप्ठ्यारो कुरा होइन। घरेलु हिंसा भनेको चाहिँ घरभित्रको सम्बन्ध, एउटा घरभित्रको सम्बन्ध भएका एउटा व्यक्तिले अर्को व्यक्तिमाथि गर्ने हिंसा।
हजुर।
अब हिंसाको पनि प्रकारहरू हुन्छ त्यसमा चाहिँ।
हजुर।
त्यसमा चाहिँ शारीरिक हिंसा हुन्छ, मानसिक हिंसा हुन्छ, आर्थिक हिंसा हुन्छ, अनि यौनजन्य हिंसा भनेर हाम्रो घरेलु हिंसा कसुर तथा सजाय सम्बन्धी ऐन 2066 ले यसरी परिभाषित गरेको छ त्यसलाई चाहिँ।
हजुर। खासमा म्याम यो घरेलु हिंसा चाहिँ फौजदारी अन्तर्गत पर्छ कि देवानी अन्तर्गत पर्छ यो कुरा?
यो चाहिँ यस्तो हुन्छ, यो देवानी व्यक्तिवादी फौजदारी किसिमको मुद्दाको रूपमा यसलाई हेर्न सकिन्छ अदालतमै जाँदाखेरि चाहिँ, होइन।
हजुर।
अब यसको चाहिँ उजुरी लाग्ने प्रावधानहरू पनि छन्। जस्तो
उजुर गर्न सक्दैनन् कि यसको हदम्यादको विषय कस्तो छ म्याम?
हदम्यादको विषय त हुन्छ होइन, तर यस्तो नि त, व्यक्ति चाहिँ जस्तो लामो समयसम्म त सम्पर्कमै जस्तो उसले उपचार खोज्न जान नसक्ने स्थिति हुँदैन।
हजुर।
घरेलु हिंसा सम्बन्धीको पनि म्याद चाहिँ छ, त्यो म्यादभित्र चाहिँ जानु पर्यो।
हजुर।
अब तपाईँले अब जस्तो भौतिक रूपमा पो जान सक्नुहुन्न होइन, तर टेलिफोनै गर्न त सक्नुहुन्छ।
हजुर हजुर। हजुर।
अहिले त प्रत्येक सबैको हातमा त मोबाइल त छ नि त, नभए नि घरका कोही परिवारसँग त छ, आफन्तसँग त छ, टेलिफोनबाट पनि जान सकियो।
हजुर। हजुर हजुर हजुर। हजुर।
अब तपाईँलाई इन्टरनेटहरू चलाउन आउँछ भने इमेलबाट जानु हुला।
हजुर। उजुरी गर्ने व्यवस्था पो भयो त, पीडित र पीडकलाई दुवैलाई बोलाउन फेरि टाढाबाट यो त अप्ठ्यारो छ नि त होइन म्याम? सजायको के कस्तो छ म्याम?
घरेलु हिंसामा सजायको व्यवस्था छ है, छ एकदम।
छ है?
कस्तो छ भने अब यो अलिकति यसमा सन्दर्भ मैले जोड्छु, के कुरामा जोड्छु भने हाम्रो यो ऐन चाहिँ 66 सालमा बनेको ऐन हो है।
हजुर। हजुर। हजुर।
त्यति बेला भन्दा पछाडि थुप्रै ऐनहरू बने, संविधान पनि आयो होइन।
हजुर। हजुर।
यसलाई केही परिमार्जन गर्नुपर्ने, केही संशोधन गर्नुपर्ने मैले चाहिँ देख्छु।
हजुर।
किनभने घरेलु हिंसा भनेको त यसलाई चाहिँ प्रत्येक व्यक्ति व्यक्तिको घरमा हुन सक्ने घटना हो नि त।
हजुर। हजुर।
अनि कतिपय मान्छेलाई थाहै हुँदैन, ओहो घरेलु हिंसा भनेको के हो नै बुझ्नु भएको छैन हाम्रो आम मानिसहरूले होइन।
हजुर। हजुर। हजुर।
अब श्रीमानले एक थप्पड हान्छ हान्छ त भन्ने हुन्छ क्या।
हान्छ त। हजुर। हजुर।
हाम्रो आम जनमानसमा चाहिँ घरेलु हिंसा हो यो पनि भनेर बुझ्ने क्षमता नै छैन, हामीले त्यो बुझाउन पनि सकेका छैनौँ होइन।
छैन। हजुर। हजुर। हजुर।
र घरेलु हिंसामा आउनु त हुन्छ, तर त्यसको कसुरको अवस्था हेरिकन सजायको मात्रा चाहिँ मैले न्यून देख्छु।
हजुर।
6 महिना, बढीमा 6 महिनासम्म कैद हुन सक्ने र बढीमा 25,000 रुपियाँसम्म जरिवाना हुन सक्ने प्रावधान छ।
हजुर। हो, कत्रो कत्रो ठुलो कुटाइ खाएको हुन्छन्, कति हिंसामा परेका हुन्छन्, कति दबिएर बस्नु परेको छ।
हो हो,
अब त्यस्तो त्यस्तो अवस्थामा परेका महिलाहरूले चाहिँ अब त्यो सजाय पाउने व्यक्तिले 6 महिनासम्म, बढीमा 6 महिना सजाय, बढीमा 25,000 भनेको त एकदम न्यून सजाय हो त्यो त वास्तवमै।
न्यून न्यून सजाय हुन्छ।
यसलाई चाहिँ अब परिमार्जनै गर्नुपर्ने देखिन्छ।
यसलाई चाहिँ अब परिमार्जन गर्नुपर्ने देखिन्छ। अब यस्तो पनि हुनसक्छ, जस्तो अब ठुलो कुटपिटका कुराहरू आयो भने त फेरि हाम्रो अपराध संहितातिर पनि जोडिन्छ होइन।
हजुर। हजुर।
त्योभन्दा बाहेक घरेलु हिंसाभित्रैका अपराधै भनौँ, घरेलु हिंसाले समेट्ने नै विषय कमजोर नै देख्छु मैले चाहिँ, संशोधनको आवश्यकता छ।
हजुर। हजुर। म्याम एउटा कुरा जस्तो यो बोक्सीको आरोप सम्बन्धी ऐन छ, घरेलु हिंसा कसुर र सजाय निर्धारण ऐन 2066 छ होइन। यो घरैभित्र आफ्नै परिवारका व्यक्तिहरूले पनि यो पनि एक किसिमको मानसिक हिंसा जस्तो मैले बुझेँ। घरभित्रकै व्यक्तिले बोक्सीको आरोप लगाउँछन् भने बोक्सीको आरोप लगाउँछन्, कार्यालयमा महिलाहरूलाई हुने हिंसाहरू हुन्छन् होइन, महिला हिंसाले समेट्ने कुराहरू हुन्छन् नि।
हजुर,
महिला हिंसाले समेट्ने कुरालाई चाहिँ कुन कुन कानुनले हेर्छ होला म्याम?
यस्तो छ, अब त्यो कसुर केसँग रिलेटेड भयो भन्ने कुरा हामीले हेर्नुपर्छ मुख्य कुरा चाहिँ होइन।
हजुर।
जस्तो कार्यस्थलमा चाहिँ कुनै महिला कर्मचारीमाथि हिंसा हुन्छ भने त्यो चाहिँ कार्यस्थलमा हुने हिंसा भनेर त्यसको त्यो छुट्टै कानुन छ त्यो सम्बन्धी होइन।
हजुर। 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 हजुर।
अब त्यसलाई त्यतापट्टिबाट समेट्नुपर्ने हुन्छ।
हजुर। हजुर।
अब कसुरको अवस्था कस्तो रह्यो होइन, त्यसमा चाहिँ घटना कतिसम्म माथि पुगेको छ, घटनाको प्रकृति पनि हेर्नुपर्छ।
हजुर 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 हजुर
त्यो अनुसारको जस्तो हाम्रो कतिपय केस त अब अपराध संहिताले समेट्नु पर्ने छ कि, जस्तो बोक्सीको आरोपको कुरा गर्नुभयो होइन, अब त्यो बोक्सीको आरोप पनि लगाउन नहुने भनेर बोक्सी कसैलाई बोक्सी भनिन्छ भने, आरोप लाग्छ भने त्यसलाई चाहिँ सजाय गर्ने व्यवस्था पनि छ फेरि होइन।
हजुर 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 हजुर
त्यसलाई चाहिँ घरेलु हिंसाभन्दा बाहिर राखेर हेर्नुपर्छ। घरभित्रको मान्छेले आरोप लाउनु भयो हो होइन, तर त्यो घरेलु हिंसा भन्दा नि बोक्सीको आरोप भनेको त त्यो अर्को छुट्टै अपराधको रूपमा हेर्नुपर्छ।
हजुर। म्याम, अहिले यो घरेलु हिंसामा नि एउटा विकृति जस्तै आएको छ। जस्तो यो वैदेशिक रोजगारमा जाने व्यक्तिहरू छन् होइन, यहाँ अब श्रीमती छोराछोरी सबै छोडेर श्रीमान चाहिँ विदेशी नि, अनि विदेशमै पलायन हुने, उतै अन्यत्र केटीसँग चाहिँ उनीहरूको सम्बन्ध हुने, उतै बिहे गर्ने बस्ने र यहाँको परिवारलाई चाहिँ व्यवस्था गरेर बस्ने, यस्तो खालको हिंसाले चाहिँ एउटा ठुलो रूप लिइसकेको छ। यसलाई हामीले अब कसरी बुझ्न सक्छौँ?
अहिले यो चाहिँ एकदम यो वर्तमानको समस्या, असाध्यै ठुलो समस्या बनेर आएको छ।
हजुर
महिला आयोगमा नि यस्ता उजुरीहरू धेरै आउँछन्।
हजुर
अब श्रीमान अथवा श्रीमती वैदेशिक रोजगारीमा जाने, उतै पलायन हुने अथवा उतै आफ्नो फेरि अर्को जोडी खोजेर बस्ने, जुन कानुनले मिल्दैन होइन, अनि परिवारलाई व्यवस्था गर्ने यी कुराहरू छन्।
हजुर मिल्दैन। हजुर
अब यही सम्बन्धी छुट्टै कानुनी व्यवस्था चाहिँ छैन है। अब उहाँहरू फर्केर नेपाल आउनुभयो अथवा जस्तो उहीँ पनि उहाँहरूले त्यस्ता क्रियाकलाप जुन आपराधिक क्रियाकलाप गर्नुभयो भने त नेपालको कानुनले पनि कारवाही गर्न मिल्ने भन्ने व्यवस्था चाहिँ छ, नभएको होइन होइन।
हजुर
अब त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न अब कतिको जटिलता छ, अब कतिपय कुरामा सुपुर्दगी गर्नुपर्ने हुनसक्छ होइन, त्यो चाहिँ राज्य संयन्त्रले गर्नुपर्ने स्थिति हुनसक्छ।
हजुर हजुर हजुर
त्यो चाहिँ अलिकति अप्ठ्यारो विषय चाहिँ भनेको छ अहिले।
हजुर। यस्तो अवस्थामा चाहिँ तत्कालै राहदानी रोक्का गर्नेदेखि लिएर यस्तो खालको चाहिँ प्रावधान भइदियो भने अलिक सजिलो।
अपराधै गर्छ, नेपाल फर्किँदैन भन्ने हिसाबले सोच्नु त मिलेन।
हजुर
यो विषय पेचिलो चाहिँ बनेको छ, तर कसैलाई न्याय दिँदाखेरि अर्को पक्षलाई चाहिँ अन्याय हुने गरी दिन पनि अलिकति अप्ठ्यारो हुन्छ होइन।
हजुर हुनु भएन। अब मान्छेको मौलिक स्वतन्त्रताको कुरा पनि हजुर
मौलिक हो, एकदम मौलिक स्वतन्त्रताको कुरा छ, रोजगारी गर्न पाउने। अब स्वदेशमा रोजगारीको उपलब्धता नदेखेर मान्छे विदेश जाने हुन् होइन, उसलाई चाहिँ अब रोजगारीकै अवसरबाट वञ्चित गर्ने अवस्था चाहिँ अलिकति नमिल्दो देखिएला।
हजुर हजुर।
यसका लागि थप केही प्रावधानहरू राख्नुपर्ने आवश्यकता चाहिँ भएको छ।
म्याम, यो आम जनमानसले बुझ्ने गरी एकपल्ट भनिदिनु त हजुरले। जस्तो अब हामीले बुझेअनुसार त घरमा एकजना काम गर्न राखेको व्यक्तिलाई पनि घरमा अन्य परिवारले गरेको हिंसा त घरेलु हिंसा अन्तर्गत भनेर बुझेको छौँ नि त होइन।
हजुर हजुर हजुर,
आम जनमानसले चाहिँ घरेलु हिंसालाई कसरी बुझ्न सक्छन्, कसरी परिभाषित गर्दाखेरि चाहिँ उनीहरूलाई सजिलो होला म्याम? त्यस्तो किसिमले एकपल्ट परिभाषित गरिदिनुहोस् न, ताकि हजुरको यो बोलीबाट चाहिँ ए म घरेलु हिंसामा परेको रहेछु भन्ने खालको अनुभूति उनीहरूलाई होस्, हिंसाबाट चाहिँ उहाँहरू तत्काल उजुर बाजुर गर्न जान सक्ने उहाँहरूमा चाहिँ क्षमता बनोस्।
ठिक छ। तपाईँको क्वेसन एकदम मलाई खुसी लाग्यो, यो क्वेसन आयो।
हजुर
अप्ठ्यारो कुरा छैन। जस्तो घरेलु हिंसा भन्नाले पहिला हामीले घर भन्ने बुझ्नु पर्यो होइन, घरभित्रका परिवार भनेर बुझ्नु पर्यो।
हजुर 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 हजुर
घरभित्रको परिवार भन्नाले हाम्रो नाता सम्बन्ध, बाउ आमा छोरा छोरी नाति नातिनाहरू त छँदैछन्, त्योभन्दा बाहेक हामीले कसैलाई चाहिँ धर्मपुत्र धर्मपुत्री राखे पनि हुन सक्छौँ होइन।
हजुर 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 हजुर
त्यो घरमा घरेलु कामदारको रूपमा मान्छे पनि राखेका हुन सक्छौँ।
हजुर हजुर
हो, ती परिवारभित्र त्यो भनेको एउटा घर भयो नि त।
हजुर
घरको एउटा परिवारको सदस्यले अर्को सदस्यलाई चाहिँ त्यो जुन घरेलु हिंसा यदि गर्छ भने त्यसलाई घरेलु हिंसा भनिन्छ।
हजुर हजुर
अब घरेलु हिंसा भन्नाले के के पर्छ भन्ने कुरा अलिकति बुझ्यो भने सजिलो हुन्छ जस्तो लाग्यो। जस्तो यसमा चाहिँ हामीले चारवटा क्याटेगोरी, चारवटा प्रकारमा अघि पनि मैले कुरा गरेँ, त्यसमा विभाजन गरेर हेर्न सकिन्छ।
हजुर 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 हजुर।
जस्तो शारीरिक हिंसा होइन, कुटपिट गर्ने।
त्यो शारीरिक हिंसा भनेको चाहिँ कस्तो हुन्छ, कस्तो खालको हिंसा? जस्तो शारीरिक हिंसा कुटपिट मात्रैलाई भन्ने हो कि अब अङ्गभङ्गै गरिदिनेलाई भन्ने हो कि के भन्ने हो म्याम?
अब मैले भने नि अघि पनि सन्दर्भ आएको थियो होइन, वारदात कस्तो भयो होइन।
हजुर हजुर।
अब श्रीमानले श्रीमतीलाई खुकुरी नै प्रहार गर्छ भने त त्यसलाई घरेलु हिंसा भन्न मिल्दैन होइन।
भन्न मिलेन हो हो।
अब त्यो चाहिँ अब त्यो फौजदारी केस बन्छ त्यो चाहिँ।
हजुर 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 हजुर
अब सामान्य गाली गलौज गर्ने, मुख चलाउने होइन, सामान्य कुटपिटहरू गर्ने, जस्तो हाम्रो समाजमा एक थप्पड हान्नुलाई अपराध मान्दैन हाम्रो त्यस्तो मानसिकता छ नि त समाजमा, होइन?
हजुर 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 हजुर
त्यो चाहिँ एक प्रकारको हिंसा नै हो।
हजुर हजुर हजुर
हामीले देख्दाखेरि कानुनी रूपमा भन्नुपर्दा त्यो हिंसा नै हो। अर्को जस्तो आर्थिक हिंसा भन्ने हुन्छ, त्यसमा चाहिँ घर परिवारको मान्छेलाई कोही एउटा कमाउने मान्छे होला, होइन, उसको आधारमा परिवार चल्नुपर्ने हुनसक्छ।
हजुर हजुर
उसले चाहिँ घर परिवारमा खर्च नदिने, जस्तो बालबच्चा नपढाउने, स्वास्थ्य उपचार गर्नुपर्ने हुनसक्ला श्रीमती, अब बाउ आमाहरूको त्यस्तो नगर्ने, होइन, अपमान गर्ने, हेला गर्ने, त्यस्ता कुराहरू पनि पर्छन्। अनि अर्को मानसिक हिंसा भने चाहिँ मानसिक हिंसा चाहिँ अर्को कुनै हिंसासँग जोडिएर आउँछ क्या, होइन?
हजुर हजुर हजुर
जस्तो उहाँलाई चाहिँ शारीरिक रूपमा पनि हिंसा भएको हुनसक्छ, होइन, आर्थिक रूपमा पनि हिंसा भएको हुनसक्छ।
हजुर
त्यो कारणले उहाँको चाहिँ मानसिक स्थितिमा चाहिँ विचलन आउने अवस्था, होइन, तनाव हुने, गाह्रो हुने, जस्तो मानसिक रोगहरू त्यही कारणले पनि उत्पन्न हुन सक्ने।
बिचमा हजुर हो, त्यसैले गर्दा डिप्रेसन एन्जाइटी पनि आउन सक्ने स्थिति हुन्छ।
हजुर, त्यस्तो हुन सक्ने भयो भने त्यसलाई मानसिक हिंसाको रूपमा लिनुपर्ने हुन्छ।
हजुर हजुर
अर्को यौनजन्य हिंसा भन्ने गरिन्छ। जस्तो हाम्रो चाहिँ आम समाज, अब म हुर्केर आएको समाज पनि त्यही हो, होइन?
हजुर।
त्यसमा चाहिँ यो यौनजन्य हिंसामा चाहिँ यौन आशयले कसैलाई जिस्क्याउने, होइन, घर परिवारभित्रकै जस्तो कामदारलाई मालिकले हुनसक्छ, होइन, अनि उसका संवेदनशील अङ्गहरूमा अलि त्यस्तै अहिले भर्बल र अनि त्यो दृष्टि भन्ने पनि आउँछ क्या, हिंसा, दृष्टि हिंसा भनेको घुरेर हेर्ने, त्यस्तो पनि त्यो टाइपको पनि हिंसा हो कि अहिले चाहिँ हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ।
ल म्याम, यहाँको अमूल्य समयको लागि एकदम धेरै धेरै धन्यवाद। फेरि पनि हामी यो च्यानलमा जोडिनेछौँ। आजलाई हामी बिदा हौँ है त।
हुन्छ, हस्, धन्यवाद।